चाहिँ आधा घन्टा छ। हामी सबैलाई नमस्ते छ है हजुर।
नमस्ते।
आज चाहिँ हामीहरू पेन्सलभानिया जाँदैछौँ सब्जी, अर्ग्यानिक सब्जी टिप्नको लागि है। सो मसित मेरो भ्लगमा आजको सहयात्री हुनुहुन्छ हाम्रो लुमा बहिनी, हाम्रो साइली बहिनी, अनि यतातिर हाम्रो गीताजी।
गीता राणा।
सो हामीहरू अब बिहान 9 बजे 10:55, 10:55 भयो अहिले यतिखेर चाहिँ।
कति बजे अहिले? 10:55, 10:55 दाइ।
अब यसले 1.5 घन्टा देखाएको छ, अनि 1.5 घन्टापछि फेरि हजुरलाई अपडेट देखाउँदै गर्नेछु। हेर्दै गर्नुहोला अर्ग्यानिक सब्जी अमेरिकामा।
हम तेरे बिन अब रह नहीं सकते, तेरे बिना क्या वजूद मेरा। तुझसे जुदा अगर हो जाएंगे तो खुद से ही हो जाएंगे जुदा।
अझै चाहिँ आधा घन्टा छ हामीहरू यो फार्ममा पुग्नको लागि। 1 घन्टा लगभग पौने घन्टा हाम्रो सफर भयो, टाढा छ हो।
त्यहाँ
हामी हिँडेको एक घन्टा भयो है।
खानै पाउँछ भनेर आउने, यस्तै गर्ने भने त्यस्तै गरेर आउने हो नि।
खानै पाउँछ भनेर जाने हो नि त। पुगेर ल्याउने खाना मरेको है, पानी नभएर।
ल अब चाहिँ हामी लगभग आइपुग्नु लाग्यो।
हेर्नु न,
यो कतिसम्म लगभग 2 मिनट देखाएको छ है, 2 मिनट चाहिँ।
2 मिनट पानी नभएर।
बहिनी हामी आइ त पुग्यौँ होइन, तर पाइयो होला आज।
हजुर आइपुगेँ। हेरौँ अब मेन के अरे बाबु त उहाँ कता बाहिर गइराख्नु भएको छ अरे, त्यहाँ देख्नु त देखेको छु। हेरौँ अब के के उपलब्ध छ। अब
त्यो बाबुले चाहिँ बाबा आयो भने भन्ने हुनुहुन्थेन, अब त्यो फार्मेसीमा जानुभएछ भने।
फार्मेसी जानुभएको छ अरे, त्यहाँ खसी त रहेछ, खसी कुखुरा हाँस त छ।
त्यो एकचोटि हामी हेरी राउन्ड गरौँ नि त, के के रहेछ हेरौँ।
हेरौँ हेरौँ।
ल यो खसी बाख्रा बोकाहरू पनि रहेछ हो त्यहाँनिर भित्र, तर यस्तो खोजेको जस्तो त देखेन। यतातिर कुखुरा त छ है, कुखुरा लोकल कुखुराहरू। यो चाहिँ अब पेन्सलभानियामा नेपाली बहिनीको, नेपालीहरूको फार्म हो यो, कृषि फार्म। कुखुराहरू चाहिँ टन्नै देखेको छ। ए लोकलै हो यो।
यो कोही लोकल छ दाइ, कोही चाहिँ देशी छ। कतिको कलरको है? कतिको दुइटा रहेछ कि कस्तो यो त ग्रे कलरको त मैले देखेको थिइनँ त्यो कुखुरा। हेर्नु नि दाइ, ग्रे रङको के यो कुखुराको कलर।
ओहो, यो हाँसले खेल्ने पौडी पनि नरहेछ अलि। होइन,
खुर्सानी फल्दैछ, तर कुखुरा त मजाको रहेछ हौ।
मजा लाग्यो कुखुरा।
एउटा दिए त लानु हुन्थ्यो।
सो यतातिर के रहेछ यो यहाँ जो छ, योपालि पानी नपरेर होला पेन्सलभानियाको एरियामा पानी परेको छैन भन्दै थियो, सबै मरेछ यार। यो मरेछ भन्दा त एकदम ल हेर्नुहोस् त यस्तो भएको छ। टमाटर पानी त चाहिँदैछ। अब यस्तो विकसित देशमा पनि अब पानी को सुविधा चाहिँ माथिबाटै आकाशबाटै के के हो त्यही समझमा आएन यार। यहाँ त अब भन्छन् ठुल्ठुलो फार्महरूमा, यहाँको फार्महरूमा, यहाँको खेतीहरूमा हेलिकप्टरबाट पानी झार्छन्, ड्रोनबाट पानी झार्छन् भन्छन्। खै त अब यहाँ त यसो हेर्दाखेरि यो नेपाली को यो फार्म हो। यो फार्ममा चाहिँ अब त्यस्तो सुविस्ता छैन त्यति। कति एरियामा छ फार्म, यो फार्म यिनीहरूको त्यो पनि थाहा छैन। अब आएको छौँ यहाँ, हामीलाई बेच्ने हो कि नबेच्ने हो, यिनीहरूले यो हामीले खोजेको सब्जी पानीहरू बाबुले चाहिँ अब बाबा आयो भने भन्छन्। ए हाँस यता पनि छ आएको घरमा।
यो के कालो? यो त कालो कुखुरा रहेछ त।
ओहो, त्यो अघि हामीले हेरेको यो त्यो कलरको पनि कुखुरा हुने रहेछ भनेको यहाँ झन् धेरै रहेछ यार।
ए
यसको के जाति हो? यसको जाति के हो यो?
Hey, this is Sarah Beth, and the little thing I love about the Chick-fil-A Smokehouse Barbecue Bacon Sandwich is that crispy brown sugar bacon.
खै त्यो तपाईँले भन्नुभयो त्यो कालै हो, कालो होला नि। म जान्छु अब भाइ, ठिक छ।
And the bun having that sweet taste to it is like scrumptious.
कसरी रहेछ?
I RSVPing yes to this barbecue.
म त पुरा त्यो फार्म, कुखुराको फार्मभित्र पसेर
Real guest paid for their testimonial.
ए
अन्डा रहेछ।
त्यो पुरा अन्डा त छैन, त्यो चाहिँ $8देखि लिएर $25सम्म दिन्छ अरे होइन कुखुरा।
कुखुरा, अँ
अनि $25को हाँस चाहिँ $25 रे।
ए
अनि चाहिँ 8देखि 25को बिचमा वेट यसको हाइट ऊ नापेर।
कुखुरा चाहिँ $8।
त्यही फुर्से कुखुरा होला।
ए
अनि एउटा त्यो हामीले त्यो कस्तो रङको कुखुरा भन्थ्यो नि, ग्रे कलरको टन्नै रहेछ भित्र।
अँ ग्रे कलरको। ए
अनि त्यो बाबुले के भन्थ्यो भनेपछि
मगर अरे।
कालो होइन, यो कालो हो, त्यो अर्को बाबुले चाहिँ कालो कालो भन्थ्यो कि होइन। अनि यसको मासु पनि त कालो होला भन्ने
अब तपाईँहरू नि एकजनाले मेरो नम्बर लिनुहुन्छ भने कि यहाँ फार्मको नम्बर लिनु, त्यसो गर्दा नेक्स्ट टाइम तपाईँहरूले कल गरेर आउनुभयो भने पर्खिनु पर्दैन।
हजुर
प्रायः चाहिँ मान्छे घरमै हुनुहुन्छ होइन, फेरि यस्तो सिचुएसन हुन्छ कोही कोही बेला। अनि
आजैको दिन फेरि नरहेछ बाबा। त्यसो बाबा आउनलाई त अब
आज नभ्याउने हो।
यहाँ काम गर्ने मान्छे अब 10 मिनट जतिमा आउनुहुन्छ, उहाँले सहयोग गर्न सक्नुहुन्छ।
अँ हुन्छ।
मगर भाइ भनेको काम गर्ने मान्छे होइन।
हजुर, चिन्नुहुन्छ तपाईँ?
तपाईँले भर्खरै मगर भाइ भनेर कुरा गर्नुभयो नि त, त्यस कारणले
नम्बर नम्बर भन्नु त।
682
682
347
347।
5330।
करेला नि करेला बाबु।
करेला
करेला अन्डा दिनु, अन्डा।
अन्डा जे भेट्यो सबै।
ए के
दोकानहरू पनि आइरहन्छन् लगभग, अनि गाह्रो हुन्छ।
ए
दुईवटा तिनवटा दोकान छ नि त हामीले दिने,
ए सप्लाई गर्छ।
अनि अलिक गाह्रो हुन्छ।
टमाटर सानो खालको कि ठुलो?
के भन्नु हो?
टमाटर सानो कि ठुलो?
टमाटर सानो हो कि ठुलो हो?
त्यो कुलो फ्रिजमा छ?
म आमालाई बोलाएको छु।
फ्रिजमा होला नि।
हो त्यो नेपाली मगर भर्खर उका सबै गुड्का रहेछ है, गुड्का।
यो
सुकिसकेको छ, अर्को हप्ता आउनु बेला फेरि अर्को ब्याचको अगाडि हुन्छ।
यहाँ त खसीको टाउको छ, डल्ले खुर्सानी फ्रोजन छ। फ्रोजन छ, पोहोरको होला पो डल्ले खुर्सानी त।
कस्तो पानीमा पसेको है बिचरा।
भुँडीमा वाइन।
यही मल होला, अर्ग्यानिक मल।
यो त पुरा
यहाँको बाख्रा छ, यहाँ बाख्रा
डल्ले खुर्सानी फलेछ।
ए खोर्सानी त नै फलेछ है। यताबाट जानुहोस् न, हेर न खोर्सानीहरू त सबै पानी नआएर हेर। हुन त अब यो घाममा यस्तै हुन्छ अहिले चाहिँ एकैछिन है। खुर्सानी बारीमा टन्न खुर्सानी फलेको छ, हेर त यो डल्ले खुर्सानी, खतरा खुर्सानी हो यो खुर्सानी त। यहाँ आमाजी हुनुहुन्छ, यो गार्डनको ओनर।
काँक्रा बिचरा बुढाबुढी मान्छे कहाँ सक्नुहुन्छ त्यो?
त्यही त
हो नि। खोजे छ त्यहाँ, खोज्न जाऊँ।
छैन, सबै सुकाएर
ए ए एक दुईवटा छुट्या थियो कि जाउडे कहाँले एक दुईवटा छुट्या छ।
छैन।
छैन रे,
छैन रे,
छैन भनेपछि कहाँ बिचरा यस्तो आमाले कहाँ टिप्न सक्नु,
त्यही त
जाबो दोडा काँक्रा भन्छौँ।
पोख्नलाई क्या भएको
कता कहाँ उता खसीको मुन्टन छ र
खोज्दा त थियो होला नि सब। खसी सक्दैन त्यो भाइ
जाने चाहिँ कता उता हो?
साथी
त्यही त। भोलि चाहिँ को को बिमार हुन्छ है अब। सो यो घर जो देखेको छ मेरो पछाडिको घर, यो चाहिँ यहाँको हाम्रो यही खेती भएको भाइ, नेपाली भाइको घर हो। सो हामीहरू यहाँ आइयो, र कन्ट्याक्ट फोन नम्बर नगरेर डाइरेक्ट एड्रेस हानेर आइएको थियो। तर यहाँ अहिले आज हामीले खोजेको सब्जी पानीहरू केही पनि नपाउने भयो, कारण कि अब एक त यहाँको ओनर छैन रहेछ होइन, छोराहरू रहेछन्, छोराहरू चाहिँ फेरि बाउ नभए नहुने भएको र हामीले पनि गल्ती गऱ्यौँ, अलिकति कन्ट्याक्ट गरेर आउनु पर्ने थियो। 1.5 घन्टाको बाटो हामी त्यत्तिकै हावामा आइयो र अहिले चाहिँ हामीले खोजेको जस्तो अब सब्जीहरू अब केही पनि पाउलो जस्तो लागेन। फेरि पनि अब एकछिन वेट गरौँ, अब बाउ आयो भने के के पाउँछ कि, नत्र भने चाहिँ हामी यति टाढाबाट आएको खाली नै जानुपर्छ होला जस्तो लागेको छ मलाई। 8 पाउन्ड, 8 पाउन्ड भयो कि बाबु? त्यस्तै हो, हो कि के हो?
8.4 रहेछ। यहाँ हेर्नु न, यहाँ आएर।
यो 8 पाउन्ड, 8.6, 8.5 पाउन्ड भयो। भाइले चाहिँ 8 पाउन्डको हिसाब लगाएर पाउन्डको कति भन्नु पऱ्यो?
हजुर, के भन्नुभयो?
2 4
पाउन्ड।
249, हजुर।
249 गरेर $20।
के अरे आमा त स्याहाँ स्याहाँ हुनुभयो बिचरा है, घाम पनि छ, अब
अलिक गाह्रो।
बजेला।
टोक्नुहुन्न उहाँले।
सिओपिडी छ आमाको।
सो आज हामीले लैजाने काँक्रा मात्रै।
नेक्स्ट टाइम
एक ठाउँमा हालिदिनु।
हजुर।
आज हामी 1.5 घन्टाको बाटोबाट आएर चाहिँ हाम्रो लैजाने चाहिँ काँक्रा मात्रै भयो।
नेक्स्ट टाइम
अरू के लान्छ, केही छैन।
नम्बर लग्नुभयो कि नम्बर लग्नुभयो, हामीलाई कल गर्नु कि आउनुभन्दा अगाडि। त्यसो गर्दा हामीलाई यो यो छ रेडी हामीसँग भनेर भन्छौँ, अनि तपाईँहरूलाई चाहिएको भने आउँदा हुन्छ नि त, ड्राइभर्स हुँदैन।
ल ल, हामी आउँछौँ भन्छौँ, त्यो दिन मान्छे
अब एक हप्ता 10 दिनतिर हामी आउँछौँ, यो यो चाहिएको हामीलाई भन्नु, अनि हामी त्यो रेडी बनाइदिन सक्छौँ, अनि आएर थपक्क जोखेर लग्दा पनि हुन्छ, सजिलो हुन्छ तपाईँहरूलाई।
अब चाहिँ के के हुन्छ त्यो इस्कुस होला,
करेला पनि हुनुपर्ने, इस्कुस, लौको,
उयो त्यो चरेला कि चुच्चे करेला है, मेन त चुच्चे करेला लिएर आउनु पऱ्यो।
चटेला के के भन्छ नि,
चुच्चे करेला कि त्यो चुच्चे करेला चटेला
हो त्यो पनि रेडी हुँदैछ। हो त्यो सबै रेडी भएपछि
हो। त्यो हप्ता दिनमा रेडी होला, अलि हुँदैन कि?
अलि हुँदैन।
हप्ता 10 दिन हो त्यस्तै कति लाग्छ होला।
अलि हुँदैन। 10 दिन।
हामीलाई कल गरेर बुझ्नु। अनि
चरेला कहिले हुन्छ अब?
चरेला इस्कुसलाई त अलिक टाइम लाग्छ, 10-15 दिन लाग्छ।
अलिक टाइम लाग्ला है इस्कुसको त्यो।
मकै फेरि बुढो हुन्छ होला।
के टमाटर?
टमाटर
टमाटर त सर खै त अनि टमाटर त ए यहाँभित्र छ।
सानो खाले
मसिनो टमाटर लाने भनेको कि हामी त बरु मसिनो टमाटर लाने हो नि, ल्याउने हामी बाँडेर
ए लैजाउँ न त,
ल यो टमाटर चाहिँ 8 पाउन्ड
ल्याउने बाँडेर खान्छन् तिनघरले।
घर बाँडेर खान्छ नि।
र यो त सिमी हो।
भुटानमा मिठो हुन्छ नि। उहाँहरूले चाहिँ बोडी भन्छ अरे,
सिमीको चाहिँ
अँ
उहाँहरूले चाहिँ त्यो त बाँसे सिमी हो
अँ कस्तो मिठो हुन्छ क्या।
बोडी भनेको त लामो लामो वाला होइन र बहिनी।
लामो क्या उहाँहरूको यो त बाँसे हो नि।
अँ टोनी बोडी।
लामो थियो तपाईँहरूको लैदिन्छ नि
अब फेरि होला नि अर्कोपल्ट त। ए रहेछ, हट्टी पनि छ ल्याउनु।
यो त तिमीहरूले खाने होला नि बिचरा। खाना
यो चाहिँ होइन, म त सबै ल्याइदिएँ नि, यो केलाई अर्को रहेछ नि त।
खानालाई होला नि त बिचरा।
Hey, this is Sarah Beth, and a little thing I love about the Chick-fil-A Smokehouse
बिचरा के थाहा,
त्यो चाहिँ खानालाई केलाइरह होला बिचरा।
Barbecue Bacon Sandwich is that crispy brown sugar bacon.
ल आफूले खानेको लागि केराएको ल के
And the bun having that sweet taste to it. It's like
के थाहा छ
मलाई पनि
scrumptious.
बिचरा।
त्यो त मैले त केलाएको बिचरा जसपछि यो कति भयो?
5 stars being yes to this barbecue. Real guest paid for their testimonial.
8 पाउन्ड,
त्यो चाहिँ कति पाउन्ड भयो?
त्यो 249
त्यो
सोध्नुपर्छ।
2 पाउन्ड त्यो एक प्याक। यो पनि 2 पाउन्ड हो।
सिमीको कति छ,
के थियो?
के छ भन्नुहुन्छ?
टुक्रुके करेला छ।
भइसकेको छैन टुक्रुके।
अलि भएको भने त्यही त।
तिते करेला हुँदो नि होइन?
तिते करेला छैन रे, करेला नरहेछ है तिते करेला।
ल टमाटर र त्यो लगाएर $12 भयो दुईवटा सिमीहरू है। टमाटर सिमी दुई टमाटर त छ नि त यो अलिकति भयो भने टमाटर टिप्न पाएँ। अब भित्रबाट ल्याएको टमाटर लैजानु पर्ने भयो। यो मकै त साह्रै अब साह्रै ऊ भएछ है।
साग नै यस्तो रहेछ रे, मकै छैन दाइ।
छैन छैन ल हो त नि,
अलि हरियो भेटिन्छ कि भनेर छैन।
छैन पो छैन।
यो सुकेको मकै चाहिँ अब भुटेर खान त हरायो, के गर्ने, भुट्न त भुटे।
त्यही त, यही हो मकै।
त्यही त, रेडी भएको छैन भन्दैछु म त।
त्यही त, यो त सुकिया छ क्या सुक्न त, तर त्यही अलिअलि ऊ खाजा खाने त हुन्छ, यही हो। टमाटर पाकेको रहेछ नि त अलिअलि।
यो के हो यस्तो?
कति भाँच्नु भयो दाइ? कति भाँच्नु भयो?
एउटा नि भाँच्छ।
ए यति भए त भइहाल्यो नि जम्मो।
ल
नभए त यो सुकिया मकै के गर्ने हो र?
हो त नि।
रहेछ रहेछ, अब यस्तो सुक्याएको त के गर्ने र? अलि हरियोमा आयो भए ठिकै हुन्थ्यो।
ल मैले टिपेको त्यति हो।
ल धन्यवाद मकै दिएकोमा भाइलाई।
अब हजुरको मकै एकदम टेस्टी भयो भने फेरि अर्को साल हामी चाहिँ अड्डिया हान्छौँ फेरि हजुरको मकैलाई।
नेक्स्ट टाइम फेरि
रेडी भएको त दामी हुन्छ नि, अस्ति खाइयो नि आफूले होइन।
त्यही त
हो
काँक्रा उठाएको टिप्न मिल्दैन।
उतापट्टि आउँछ नि, राख्नु भएको होला।
ए
तपाईँहरूले चाहिँ मकै यो के अरे ठेक्कामा दिन्छ कि भोलि पर्सि भाँच्ने, आफै भाँचेर बेच्ने हो?
आफै भएको।
आफै भाँचेर बेच्ने है।
आफै भाँच्दै बेच्दा गर्नुहुन्छ?
केकेले त ठेक्कामा दिने रहेछ।
यो मकै यो अब यो काटेपछि यो रको खान्छ नि त बाख्राहरूले, काट्यो लगेर दियो तिनीहरूलाई।
ए अँ, ऊ त्यो पारीको त्यो कसको हो नि त्यो?
के भन्नुभयो?
ऊ त्यो पारीको मकै उनीहरू भनेको को हो? नेपाली हो?
उनीहरूको आफ्नै त्यही मकै मात्रै लाउँछ नि, त्यति हो, अरू केही गर्दैन।
नेपाली होइन, के हो?
होइन, खैरे हो, खैरे आमिस भन्छ।
ए खैरे हो। ए उनीहरू चाहिँ मकैकै खेती गरेर बसेका छन्। त्यसो भए भाइ आएको भाइ
तर यिनीहरूको मकै एउटा लगाएर ट्राई गर्नु र हाम्रो ट्राई गर्नु, हाम्रो पिटेको हो भने हाम्रै मिठो हुन्छ।
हजुरको म हाम्रो त नेपाली भनेर नेपालीपनको मकै हो नि त्यो चाहिँ गुलियो होला उनीहरूको।
अँ हुँदैन रहेछ, हो त्यो नि हामीले खाएको होइन,
ल हेर्नुहोस् त यार,
घोडामा चारो दिने।
हजुरलाई उ गर्ने मात्रै नि। तुलसीको चाहिँ कति राम्रो भएको तुलसीको त
लु 1.5 घन्टाको यात्रा गरेर आएर पेन्सिल्भेनियामा हामीले पाएको सब्जी चाहिँ यति हो।
कतिवटा मकै भाँच्नुभयो?
मैले एउटा मकै भाँचेँ, त्यो पनि बुढियालाई देखाउँछु म मकै भाँचेँ भनेर।
बाफ्रे बाफ्रे, बुढियालाई देखाउनलाई
बाँकी साइलीले भाँचेको हजुरलाई टेस्ट गर्नको लागि होइन, मैले प्रुफ देखाउनु पऱ्यो नि त।
यस्तो काम गर्नुहुन्छ नि हाम्रो गुरु र के अरे दुर्गे भाइ त अनि असाध्यै यस्तो म त स्पोर्ट नै मान्छे हो।
कसै त्यही त। अझ भाइ अहिले झन् आराम गर्नुभएको छ, म पनि गएर
जोडिनु पर्ने छ।
म त गएर काम त गर्छु, एटलिस्ट मोबाइल त खेलाउँछु, एडिट गर्छु।
भाइले पनि गर्नुहुन्छ नि, त्यो पढ्नुहुन्छ
भाइले पढ्नुहुन्छ, भाइले अझै
ल यहाँबाट सुवेदी फार्म जाऊँ मकै भाँच्ने भएदेखि यहाँ 45 मिनट रहेछ त्यहाँ जाने
जाम
सुवेदी फार्म
फार्म।
कसको सुवेदी?
हरियो हामी पोहोर गएको ठाउँ
त्यो पोहोर हजुर गएको ठाउँमा, पोहोर हजुर गएको ठाउँमा
ए जाम दिन्छ रे।
त्यहाँ त हुन्छ, जतिखेर नि हुन्छ त्यहाँ पुग्ने।
ए हो,
त्यहाँ पनि फोन गरौँ न।
जाम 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 जाम।
आउँछु म पनि। ल
सो आज हामीले चाहिँ यो बल्ल सिमीहरू पायो यो पेन्सिल्भेनियाको यो भाइको घरमा, बाबु घरमा।
यसैको माथि हालौँ है बहिनी, अहिले उहीँ गएर कलामला।
यो एड्रेस जुन एड्रेसमा हामी आएको छौँ यसमा चाहिँ यो अहिले त्यति सिमी पायो, 8 पाउन्ड सिमी पायौँ। यो टमाटर
के को 8 पाउन्ड हुन्छ सिमी हो र? 8 पाउन्ड हो र? ए हो, सिमी 8 पाउन्ड, टमाटर 8 पाउन्ड।
यो
ए होइन, टमाटर 8, सिमी त 4 पाउन्ड हो,
टमाटर 8 पाउन्ड, हो 8 4
त्यो के अरे यो उसले एड्रेस दिएछ, बहिनीले टिप्नुपर्छ
4 पाउन्ड भएर लियो।
र टमाटर 8 पाउन्ड गरेर जम्मा 12 पाउन्डको
कसले?
त्यो ल्याङ्कास्टरको क्या आलु सबै पाउँछ अरे क्या।
सब्जी लिँदैछौँ। अनि चाहिँ यो मकै भुटेर खाने भनेर मकै भाइले चाहिँ टेस्टै त्यत्तिकै दिएको हो।
आज बन्द हुने रहेछ, बहिनीले फोन गरेको उठेन, मेसेज गरेको क्या बहिनीले।
सो अहिले हामी चाहिँ अब अर्को फार्ममा जाँदैछौँ है।
जाऊँ है, एड्रेस टिप्नु त कुरो बहिनीको पनि।
अर्को फार्म भनेको सुवेदी फार्म, सुवेदीको फार्म। सुवेदी फार्म भनेको
बुधबार त बहिनीको छुट्टी हुन्न, हाम्रो हुन्छ नि त।
हुँदैन, हाम्रो हुन्छ के अरे।
हामी गएर टिपेर ल्याइदिउँला क्या।
सुवेदी फार्ममा जाँदैछौँ है। यहाँबाट कति टाढा छ, अब उतै गएर फेरि अपडेट गर्छु म।
त्यही गर्नु।
सो गाइज अहिले हामी लाग्दैछौँ अब सुवेदी फार्ममा है।
तर बहिनी त खेलाउने आउनु डर लागेन,
अब यहाँबाट जति पाइयो पाइयो, हजुरलाई मैले देखाइसकेँ के के पाएँ। र अब हाम्रो नेक्स्ट डेस्टिनेसन चाहिँ सुवेदी फार्म।
पुग्ने रहेन त।
त्यहाँ पुगेर फेरि के के पाइन्छ, खास गरेर हामी मकैको लागि त्यहाँ जाँदैछौँ, अर्ग्यानिक मकैको लागि नेपाली फार्ममा।
पुग्दैन रे। कसो पानी हो र यो?
मकै पोलेर खाइरहेको त टिकटकमा त छ कि देखाइरहेको छ।
पोहोरको होला नि त दिदी, पोहोरको पुरानो होला नि।
हँ?
होइन, त्यो त होइन त, यो कि अर्कै हो र?
होइन, यही हो, यही हो दिदी, यही यो घर पनि थियो।
होइन।
यो घर जम्मै थियो।
सबै थियो।
फ्रेस ओइलले
यसले यो बेचेछ छ।
बेचे जस्तै छ।
कसले बेचेको रहेछ, त्यसले चाहिँ बेच्ने खोजेको थियो।
छोडेर
अनि कि त पार्टनरमा गर्ने भए गरौँ न त भन्थ्यो। अनि बाबु दाइलाई पनि सोधेको।
त्यो भट्ट त कहाँ जस्तो छ नि अहिले।
यहाँ पनि उस भएछ कि खरडी लगाएको छ।
बार
ल आज चाहिँ हामी सुवेदी फार्ममा आएको हो। सुवेदी फार्म चाहिँ अहिले सुवेदीको फार्म सुकेछ के हो होइन।
सुकेछ।
अब एक्ज्याक्टली त्यो ठाउँमा चाहिँ अहिले मकैको लागि आएको थियो, मकै पाएन, अब मालिक पनि पाएन।
तल जस्तो देखिन्छ है मकैको। ऊ
अहिले चाहिँ भट्ट लगाएर चाहिँ टक्कै भट्ट मास त्यो यहाँ कोही मान्छे पनि देखेन। हामीले खोजेको मकै हो, त्यो पनि पाएन। सो हामी अब फर्किनु पर्ला होइन बहिनी, अब घरतिर फर्किने होला है, के गर्ने।
त्यही त।
एनिवे ल
तर फर्किने अब खाने ठाउँ।
तो खुद से ही हो जाएंगे जुदा।
मैले हेर्न लागेको थिएँ कुन चाहिँ चिकनसित छ ऊ छ भनेर हेर्न लागेको थिएँ है। ल हामी चाहिँ बाटोमा आएर यसो ब्रेक गरेर बर्गर किङमा बसेर यसो हल्का ब्रेकफास्ट गर्दैछ। म टाढा छ, टाढा एकदम। सो गाइस, आजको हाम्रो पेन्सलभानिया गाँउमा नेपालीको कृषि फार्मको भिजिट यहीँसम्म। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। यदि हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। Thank you.